संसद भवनको अगाडि 2 घन्टा अगाडि 4 जनालाई गोली लागेको थियो र भर्खरै यहाँको गेट जुन फुटिसकेको थियो, त्यसपछि यहाँ पनि 3 जनालाई गोली प्रहार भएको।
दर्शकबिन, यति बेला हामी संसद भवनको बाहिर बानेश्वरको सडकमा छौँ। तपाईँले देखिराख्नु भएको छ, यहाँ जेएनजी पुस्ताले गरेको आन्दोलनले उग्र रूप लिइसके पछाडि यति बेला प्रहरीलाई हम्मे हम्मे परिरहेको छ। प्रहरी आफै ब्याक गरिरहेको छ। प्रहरीले संसद भवनभित्र बसेर युवाहरूमाथि गोली प्रहार गरिरहेको छ, अश्रु ग्यास प्रहार गरिरहेको छ। यो जुन आज स्थिति आएको छ, जसरी जेएनजी पुस्ताहरू सडकमा आएका छन्, यो स्थिति आउनुमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवाको हात छ। उनीहरू यति बेला कहाँ बसिरहेका होलान्, के गरिरहेका होलान्, कहाँबाट यो युवाको आक्रोश हेरिरहेका होलान्, उनीहरूले यो सोच्नुपर्ने बाध्यता आएको छ। यसरी जसरी युवाहरू संसद भवनभित्रै प्रवेश गर्न लागेका थिए, अबको स्थिति के हुन्छ, यहाँ कर्फ्यू पनि लागिसकेको भन्ने हामीले जानकारी पाएका छौँ। यहाँको स्थिति अहिले एकदमै भयानक छ। तपाईँलाई हामी देखाउनेछौँ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल प्रहरीले डुङडुङदी गोली हानिरहेको छ। लागेर खतरा रहेछ। के भन्नुहुन्छ नि, यसरी सरकारले गोली प्रहार गरेको छ, तपाईँहरूका साथीहरू घाइते हुँदाखेरि एम्बुलेन्स आउन 10 मिनट लाग्छ, 20 मिनट लाग्छ, तर सरकारले प्रहरीले भने गोली हात हातमा दिएको छ, के भन्नुहुन्छ?
सरकारको त यो यस्तो गल्ती छ नि तपाईँको, हजुरको के भन्छ, ल ठिक छ, कतिजनाले ढुङ्गा मुढाहरू प्रहार गरिरहेको छन् होला, अब त्यसमा त उनीहरूको आक्रोश पनि त ठिक छ।
किनभने उनीहरूले गोली प्रहार गरिरहेछ, असुर ग्यासले हजुरको मुख पुरै सास फेर्न हजुरलाई गाह्रो पारिदिएको हुन्छ। हो, त्यो बेला त्यो एक्सपायर भएको फ्याँक्दाखेरि जनताको आक्रोश हुन्न त, जनतालाई रिस उठ्दैन?
त्यो पनि एक्सपायर भएको यार।
ठिक छ, हामीले सकेसम्म के भन्छ शान्तिपूर्ण रूपमा जस्तो योभन्दा अगाडि तिनकुनेमा भयो त्यस्तो नगर्न खोजिरहेको छौँ। तर सरकारको जस्तो पुलिसहरूको व्यवहार छ हाम्रो अगाडि, भर्खरै पनि तपाईँले देखिहाल्नुभयो। हामीले के भन्छ एउटा घाइते मान्छेलाई जसलाई गोली लागेको थियो उसलाई लगेर एम्बुलेन्ससम्म छोड्दाखेरि पनि पुलिसले हामीलाई कस्तो थर्काई थर्काई के भन्छ भगाउन खोजिरहेको थियो।
लाठीचार्ज पनि गरेको थियो।
कतिजना साथीहरूलाई गोली लाग्यो सर हजुरको संसद भवन अगाडि पनि पछाडि पनि?
मेरो साथीहरू त म भन्न सक्दिनँ, तर मैले देखेको 7जना।
संसद भवन अगाडि
7जना।
हजुरको संसद भवनको अगाडि 2 घन्टा अगाडि 4जनालाई गोली लागेको थियो र भर्खरै यहाँको गेट जुन फुटिसकेको थियो त्यसपछि यहाँ पनि 3जनालाई गोली प्रहार भएको।
4 जनालाई गोली लाग्यो।
तपाईँहरू पछि हट्नेवाला हुनुहुन्न अब। अहिले पनि गोली लागे पनि तपाईँहरू
अब सबैको लागि म बोल्न सक्दिनँ, तर म भोलि निश्चित पनि यसमा आउनेछु।
हुन्छ।
नेपाल सरकारले कर्फ्यू लगाइसके पछाडि नेपाली सेना फिल्डमा आएका थिए। यति बेला नेपाली सेनालाई पनि जेएनजी पुस्ताहरूले छेकेको अवस्था छ। हेर्न सक्नुहुन्छ नेपाली सेनालाई पनि यति बेला युवाहरूले प्रवेश गर्न दिएको छैन। नेपाली सेनालाई पनि यति बेला हेर्न सक्नुहुन्छ। नेपाली सेनालाई पनि यति बेला युवाहरूले नेपाल सरकारले बानेश्वर एरियामा कर्फ्यू लगाइसके पछाडि नेपाली सेना सडकमा आएका थिए। यति बेला जेएनजी पुस्ताले जुन आन्दोलनमा उत्रिएका युवाहरूले उनीहरूको गाडी पनि छेकेको अवस्था छ। बानेश्वर प्रवेश गर्न रोक लगाएको अवस्था छ। हेर्न सक्नुहुन्छ यति बेला नेपाली सेना गाडीभित्रै कुण्ठित भएर बसेको अवस्था छ। तपाईँलाई हामीले देखाइरहेका छौँ नेपाली सेनाको गाडी हेर्न सक्नुहुन्छ। नेपाली सेनाको गाडी हेर्न सक्नुहुन्छ। युवाहरूले ब्याग गराउन हेर्न सक्नुहुन्छ। नेपाली सेना हेर्न सक्नुहुन्छ। कर्फ्यू लगाइसके पछाडि नेपाली सेना सडकमा आएको थियो। यति बेला यो बानेश्वरको रोडमा नेपाली सेनाको गाडी यति बेला जेएनजी पुस्ताहरूले रोकेको छ, यहीँ अवरुद्ध राखेको छ। नेपाली सेनाको गाडी बाटैमा अलपत्र परेको छ। यति धेरै नेपाली सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिँदा पनि नेपाली सेनाको गाडी अगाडि बढ्न सकेको छैन। हेर्न सक्नुहुन्छ कर्फ्यू जारी भए पछाडि नेपाली सेना सडकमा निस्किँदै थियो, तर यति बेला आन्दोलनमा उत्रिएका युवाहरूले भने नेपाली सेनाको गाडीलाई अगाडि बढ्न दिएको छैन। यति धेरै सशस्त्र प्रहरी नेपाल प्रहरीले सुरक्षा दिँदा पनि नेपाली सेनालाई सुरक्षा दिन सकेको छैन। हेर्न सक्नुहुन्छ नेपाली सेनाको गाडी।